नमस्ते।
Welcome everyone.
भिनाजुले welcome गर्नुभयो। Welcome, welcome back to our channel. आशा छ यहाँ सबै सबै सबैजना आरामै हुनुहुन्छ होला भन्दै आज फेरि हेर्नुहोस् न, नयाँ ठाउँबाट हाम्रो भिडियो होइन। अनि सालीहरूको लागि पनि केही भनिदिनु न छ भने मेसेज, एउटा गीत गाइदिनु न साली।
सालीहरूको लागि त I love you.
सालीहरूको लागि चाहिँ एउटा गीत अरे नि त, अनि भनिदिनुहुन्छ, गाइदिनुहुन्छ कि एउटा गीत?
ससुराली आइरहन्छु दिनका दिन, साली माग्दा सासूले लखेटिन्।
ठिक छ, ठिक परेछ। ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो अमुनामा, ख्याल ख्यालमै दिल बस्यो
ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा।
साथीहरू, हामी चाहिँ घुमन्ते नै भएको छौँ होइन। मैले अस्तिदेखि भनिरहेको छु, हामी चाहिँ यता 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 घुम्दैछौँ।
ओए!
अनि यहाँ व्यापारीहरूको हरेक ऊ छ होइन। के लिएको?
तपाईँलाई भिडियो बनाउनु।
के लिएको?
यो माछा
फुल तन्ना
कहाँदेखि?
मार्ने हो।
कहाँदेखि लिएको?
फतेपुर।
ए, फतेपुर कहाँनिर?
सुतीपुर।
यो माछा मार्नु हुँदैन यसले?
ए
हुन्छ नि, जे गर्दा पनि हुन्छ।
ल, राम्रो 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 व्यापार गरी खानुपर्छ होइन।
ओके, ल ल।
ल ल। ससुराली आइरहन्छ दिनका दिन।
आज चाहिँ
यता नि कति राम्रो रुख क्या यो, हेर्नु न, स्वामीको रुख।
आज चाहिँ
हाम्रो सबै सन्तानहरू, भाइ बुहारी, आमाजी यता हुँदै हेर्नु न, यहाँनिर रुख ए यहाँ छ। घुम्दै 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 जाँदैछौँ। यहाँ छ मेरो साथीको घर, टिका कुमारी मेरो साथीको घर। हराभरा आमामामा फुलबारीहरू बनाएछ उहाँ भाउजूले। भाउजू।
यहाँबाट अब धेरै छैन हाम्रो मकैबारी पुग्नु हाम्रो।
आमामामा बेली बोय हेर न, हेर्नु न यहाँ कति राम्रो मकै हराभरा कस्तो क्या। यति बेला मकै हुने सिजन रहेछ नि त साथीहरू, यस्तो राम्रो क्या, हेर्नु न।
थाक्यो कि त्यो अब बोकी मागेको हो।
के गर्नु र, हेर्नु न यहाँ। हिँड्ने हिँड्ने, बोक्ने होइन, मैले हिँड्ने। हिँड हिँड हिँड, वकिङ वकिङ।
भनेको छाना कि त्यो छाना थिएन।
फेरि राखेर
होइन, त्यो यहाँ चाहिँ ऊ हुन्छ नि त ससुराली। हेर्नु न यहाँनिर समथर परेको तराई होइन, फाटिलो ठाउँ, समथर परेको जग्गा जमिन।
उगारी आए
अनि कस्तो क्या आजभोलि हेर्नु न, जाडो महिनामा भएर होला, केही खानेकुरा नभएर पनि होला, यस्तो क्या के भन्छ यो बकुलाहरू, के बकुलाहरू आउने होइन।
बेले
त्यसको लागि चाहिँ पर जानु।
ल यो के गर्नु त तिमीलाई?
छोडिदेऊ।
अचम्मै बोकी माग्छ हौ। पर्नु
होइन, मान्दैन, टोक्छ
टोक्छ तिमीलाई अब छोरा।
ऊ।
के गर्नु र नि, बोकी मागेको क्या यस्तो। अब हेर्नु अरे उसले चाहिँ रमी त अब मैले बोक्नु अनि हेर्नु,
ल
यस्तो बोल्दै नगर्नु है।
जति पनि अमुना राईको युट्युब फ्यामिलीलाई स्वागत छ।
यस्तो छ हेर्नु न साथीहरू है, म त कुनै ठुलो ठाउँमा जाने मेरो प्लान भन्दा पनि मलाई चाहिँ यस्तो यस्तो ठाउँहरू चाहिँ रमणीय लाग्छ मलाई।
अनि अहिले चाहिँ
आफ्नो गाउँठाउँ आफ्नो देशको परिवेश नै यस्तो छ होइन त साथीहरू।
अनि
पहाड तराई मधेस अनि यस्तो यस्तो ठाउँमा हिँड्ने डुल्ने मेरो सानोदेखिको हबी। अनि मलाई चाहिँ यस्तै यस्तै ठाउँहरूमा रमाउन बेसी मनपर्ने हेर्नु न,
हो नि, पल्युसन पनि त्यति हुँदैन नि त यस्तो ठाउँमा।
पल्युसन पनि हुँदैन। अनि मलाई चाहिँ क्या अब मेरो बानी चाहिँ अब यस्तो लाग्छ क्या मलाई चाहिँ धेरै हुने खानेको छेउमा चाहिँ मलाई बाघ भएर निस्कन मनपर्छ होइन, तर अलि कमजोरी मान्छेहरूको छेउमा चाहिँ मलाई बिरालो भएर आउन मन लाग्छ क्या। मेरो चाहिँ पहिल्यैदेखिको उद्देश्य हबी अनि मेरो अन्तर हृदयदेखि नै दया माया जागेर आउँछ। यसले गफ पिट्छ भन्नुहुन्छ होला होइन, तर कसैलाई त्यस्तो परेको छ यस्तो छ भने मेरो आँखा अगाडि, आँखा बाहिर त मैले भन्न सक्दिनँ होइन, मेरो आँखा अगाडि त्यस्तो परेको छ भने चाहिँ मलाई सानैदेखि कोही रुएको देख्दा मलाई आँसु आउने त्यस्तो बानी क्या मलाई चाहिँ। यसले हदैसम्म खोक्यो भन्यो भन्नुहुन्छ होला, तर होइन यता छरछिमेक सबैलाई सोद्धाखेरि पनि हजुरहरूलाई थाहा हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्ने नि त। अनि मलाई चाहिँ यस्तोमा रमाउन मनपर्ने, यस्तोमा रमाउन मनपर्ने भएर मलाई चाहिँ यस्तो यस्तो ठाउँहरूको घुमघाम गर्न मनपर्छ। तपाईँ के, तपाईँ थुलुङ राई
होइन नि, हाम्रो गाउँको थुलुङ राई फेरि
अनि जामपेन न?
बुझ्दिनँ म त।
ए थुलुङ राई पनि भेट्यो यहाँनिर। हेर्नु न, यो तपाईँको मलाई सबैभन्दा के मन पर्यो भने यो बुलाकी मन पर्यो क्या।
हजुर, लु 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 लु,
त्यो भएर हेर्नु न भर्खर छेडेको।
कहाँ बनाउनु भएको यो? मैले पनि छेडेको छु क्या यहाँ।
यो मैले बालक खैमा मेरो हजुरबाले छेरेर लगाइदिएको हो।
खै कस्तो राम्रो क्या यो नि।
त्यस्तै डिजाइनको माउ।
हो
हजुर हजुर,
ल
ल आन्टी हामी यता एकछिन गयौँ ल।
लु लु लु, यसरी बोल्दै हिँड्नुभयो, खुसी पो लाग्यो।
आन्टी लु भेटौँ है। हजुर, म त फेरि जोगिङ गर्छु क्या, जोसँग भए पनि।
हामीले बोल्नै पर्छ।
हो नि, अब तपाईँ हामी त छिमेकी हो नि। ऊ मेरो एकछिनमा भेटौँ है त। खै मेरो घर ऊ
ल हेर्नु न यहाँनिर हामी चाहिँ धेरै पछि आएपछि यसो आफ्नो किनिराखेको जग्गाहरू यसो हेर्न भनेर आइरहेको छौँ।
पाहुना आउँदैछन् भन न।
यता हुनुहुन्छ हाम्रो दाजु वकिल दाई, ओखलढुङ्गाबाट आउनुभएको छ।
त्यही घाँस
हाम्रो वकिल दाईलाई त गर्मी भयो जस्तो छ क्या व्यापार।
हो, गर्मी भयो, व्यापक गर्मी हो नानी, साँच्चै गर्मी हो।
उता हुन्छ हाम्रो मामा यसरी होइन।
बाटो बाटो
हजुर ए देलमी बाटो छोड,
बाइक आयो देल्नु फेरि।
म पनि चिन्दिनँ दाजु।
पर मुसहर पनि हो, मुसहर
मुसुरी।
बालु देलमी
हजुर मामा
यहाँ घर बना।
मा चाहिँ अब ठुलो घर बनाउनलाई वरिपरि जग्गा साइड नराखिकन बनाउनलाई ठुलो भयो।
हेर न सरोजको पक्का काम फेरि सुनि
यो छेत्री बाहुनले
किनेको।
अनि
लु लु लु, को छन् पैसा हाल्ने मान्छे भयो भने बेच्ने पनि।
बेच्नु होला।
को छन् मेरो माइलो छोरो चाहिँ काठमाडौँ छ।
ल
अनि ऊ परको मेरो जेठो छोराको हो कि, सबै दाजुभाइ आएपछि त उसको पनि चार तले घर छ उहाँ बिल्डिङ मेरो माइलाको।
सेतो घर
ए
र जे होस् एउटा घडेरी चाहिँ किन्नु पऱ्यो त भनेको छ।
लु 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 लु, तपाईँ हामी उतैको, म पनि उहीँको हो, यहाँ बस्नुपर्छ है, किन्नु लाउनु है दिदी।
हजुर।
अँ सँगै बस्नुपर्छ है। ल अब एउटा यहाँ जेठा भाइको जग्गा हेरिहालियो है। अनि अब मेरो बिल्डिङमा जाँदैछु।
गर्ने मामा रहेछ क्या यो चाहिँ दाम
राम्रो रहेछ।
मिलेको कति राम्रो फेरि मिलेको मात्रै भएर क्या अरू अरू भन्दा यसरी अलिक
म अहिले काठमाडौँ नै हो। हजुर, काठमाडौँबाट आएको। तिम्रो युट्युब फ्यामिलीलाई के भन्छौ त? लु अब तिम्रो घर देखाऊ, तिम्रो जग्गा देखाऊ।
अब भनिहाल्नु भयो होइन। म चाहिँ यतातिर सबै फ्यामिलीको साथमा मेरो जेठा भाइको पनि त्यहाँ थियो जग्गा, आएको बेला हेरिराखौँ न भनेर आएको थिएँ।
आज यो चाहिँ दिदी भेना घर रहेछ है। दिदी भेना घर पनि यसको यसो जाँड पनि केही के छ खाउँ भनेर आएको त।
अनि यो चाहिँ मेरो घर।
ल है
ओरे
साथीहरू, तपाईँहरूको दिदीको घर हेर्नुहोस्।
40 सालसम्म आएको मेला त
अनि दिदीको जग्गा चाहिँ यो जति पनि यो ऊ छ, मकै लगाएको रहेछ यहाँ छिमेकीहरूले। यो पर घर देखिन्छ, त्यो पर घरबाट यता यो सबै यी दिदीको घर लु हेर्नु है, तपाईँहरू दिदीको घर यस्तो छ। यी यो मकै लगाएको चाहिँ सबै हो। यी पर यो पर सेतो घर, यी यो मकै देख्नुहुँदैछ नि, यो मकैदेखि लिएर पर यो मकै बारी सबै, त्यो सेतो घर, अनि अर्को सेतो घर, अनि यो चाहिँ तपाईँहरूको दिदीको घर भएको। यी
10 चाहिँ परिपक्व भयो, 8 कट्ठा चाहिँ
यी यहाँ यस्तो छ। यी दिदीले हेरिरहेछ मकैहरू कस्तो भयो भनेर। ऊ माथि हरियो घर, सेतो घरहरूदेखि यता हो। यहाँ मजाले बाटो। तपाईँहरूको दिदीको बिन्दास यहाँ उसको
मेरो मकै बारी,
मकै बारी लु हेर्नुहोस्, तपाईँहरूको दिदीको मकै बारी बेली।
मकै बारी, मकै बारी।
आज चाहिँ अब
हिजो नेपालै बसेर यस्तै मकै लाउनु पर्ला जस्तो मेरो मकै बारीहरू।
ओखेला लुकिमै हालौँ।
लु यो मकै बारी चाहिँ सबै तपाईँहरूको दिदीको हो। यहाँ पर निलो घर देखिन्छ, त्यहाँदेखि सुइँ आएर साथ पर झुप्रीहरू छ, सेतो घर छ, त्यहाँदेखि यता अनि त्यहाँ बाटो छ, अनि यो अर्को सेतो घर पर्यो यता, त्यहाँदेखि तल त्यो तोरीबारी रुख देख्नुभएको छ, त्यहाँदेखि यता निस्केर चाहिँ स्वाट्टै यो तोरीबारीबाट यता।
बेलीले उ गर्छ होला, कुकुरै कुकुर हुन्छ उता। लु हिँड, अलिअलि हिँड, उता उतै जाने अरे, उता उतै जाने अरे।
यहाँ धेरै त छैन, 20 कट्ठा रहेछ। 20 कट्ठामा मकै डम्म लगाइराखेको छ। यहाँ हाम्रो जग्गा हेर्नुको लागि चाहिँ दिदीले
सबैलाई खाइने
के हो बेच्ने हो कि भनेर सोध्ने ग्राहकहरू पनि आउनुभएको छ, तर हामी नबेच्ने।
तर छ मुलाको अक्का पक्का के अरे भोक चलन छ नि के अरे पास नभए पनि।
ल यहाँ यत्रो छ है तपाईँहरूको दिदीको घर। ल
मेरो घर हेर्नुहोस् न,
अलिकति ल
के खाउँ हजुर, चिसो तातो
के हो अनि यसो तिम्रो युट्युब फ्यामिलीलाई यसो अलिअलि चन्दा सहयोग माग्ने हो कि? यो घर त अलि नाजुक अवस्थाको देखिन्छ त।
एकदमै नाजुक छ यो। हुरी बतास आएर यस्तो गरिदिएको नि त।
जाउँ अरे, जाउँ अरे, I I I I Bhojraj Thapa जस्तो होइन।
हेर्नु न यहाँनिर है, मेरो घरमा welcome हजुरहरूलाई। तर मैले आज केही पनि दिन सक्दिनँ, केही पनि छैन मेरो घरमा। तर पनि रमाइलो लाग्यो क्या मलाई मेरो घर, मेरो घर। परिक्रमा परिक्रमा गर्दैछ बेलीले, परिक्रमा गर्दैछ।
उता गयो, त्यो राम्रो लाग्छ क्या मान्छेलाई। किन्नुपर्छ होला एउटा अब बुटवलतिर।
होइन,
रमाइलो हुन्छ नि नेचुरलमा।
बिना स्ट्रेस आनन्द मन्द।
यसरी यसरी खिच्नु न, म आउँछु मुखबाट।
साइड क्या किन मुसर्नी साइड त्यो स्थिति देखियो नहुनु है।
को साइली हेर। ए त्यस्तो हुँदैन।
यसलाई के भन्छन् सर?
छोरी कलेज।
यो खोइको नि हो यो त।
छोरी 18 वर्ष भर्खर पुग्दैछ, 12मा पढ्दैछ भर्खर।
2 वर्ष त काम लाग्छ होला।
यहाँ प्रेस ओभर यहाँ छिमेकीहरूकोमा
काम एउटा कुरा गर भने त मार्छ, आफै गर्नु, मलाई बिहाको कुरा नगर्नु।
खेतहरू मकैबारीहरू घुम्दै घुम्दै यहाँ यो
आमा कहाँ बिहा गर्नुभयो?
मार्छ करायो।
हाम्रो खेत, तपाईँहरूको दिदीको खेतको छेउको छिमेकीहरूमा
गरौँ त साँच्चै भन्नु नि।
बस्नुहुन्छ होला नि।
मैले त खास यहाँ नचिनेको छु के भन्नु।
अनि उहाँ बाबु चाहिँ
जेठा भाइ
ए जेठा बाबु
गौतम।
उमेश।
भरतहरू कहाँ छ?
2 गते ए
काठमाडौँ।
अब सोध्दैमा लाग्यो कुरामा आयो, जुवाइँ साथ के गर्ने
माघमै
काठमाडौँ दिदी नि
उनी
यहाँ दिदीको क्लासमेटसँग भेटबाट कुरा गरिरहेछ।
गाईघाटमा यसरी भेट भएको छ। हामी आएको 2 हप्ता 3 हप्ता भइसक्यो। ए मजाको ठाउँमा घर बनाएछौ। फेरि जाने बाहिर कि के? ए यस्तो बालेको रहेछौ। आउनु दाजु, यहाँ टिकटक बनाऊ।
कसरी बनाउँछ मान्छे नबस्ने
छैन।
अब बनाइराखेर कहाँबाट आउने होला नि। अघि तल हामी थुलुङ भन्ने
यो चाहिँ पुलिस हो क्यारे, यो घरवाला।
ए जेठाको चाहिँ यो
माया साई लागेको जेठा माया लागेको।
हामी
ए सबै अनि घर त
यो म
एक गाडी हुन्छ।
बेलुका उता होइन, त्यहाँ आयो भने खेद्ने साबुनले
लाग्छ।
होइन उँधो।
तितेपाती भन्दा
ए यहीँ माथि पनि अब त्यो के भन्छ नि पेडा बनाउने
हाल्यो।
होइन
टन्नै
उहिलेमा साबुन नहुँदा त्यस्तो होला क्या।
होइन,
बर्गन्डिया जस्तै रहेछ।
हरेक कुरो चोखाउँछ नि त। मैला जाने होइन कि साबुन चाहिँ मैला जाने भयो फिजिकल्ली।
त्यो एउटा सत्य के छ त्यसमा?
त्यो चोखिने भन्ने कुरो हो नि। जो गरौँ है, बल गरौँ है। यहाँ दाइ पनि, हाम्रो दाइ पनि भोकाइसक्नु भयो।
होइन,
दाजु चाहिँ सन्चो हुनुहुन्न, दाजु चाहिँ हेर्दै सन्चो हुनुहुन्न। गएको छैन क्या, यसको टिपोस् नभनेको क्या, सलाइको खोलहरू राख्थ्यो नि त सानोमा।
यहाँ खाली छ, बसालिदिएको कि।
यसले एदेलमीलाई लिएर आउने भनेर सुरजले हुकुमतले खबर दियो मलाई। बोक बोक बोक।
छ एउटा चुरोटको डिब्बा भेटाएर त्यसलाई चाहिँ केमा चाहिँ सदुपयोग गर्ने?
होइन यो त अनि 1000 यता 1000 गर्ने थियो पहिला।
फेरि अब पोल्युसन नियन्त्रण गर्ने कुरा हो क्या गौतम, जता फ्याँक्नु हुँदैन भन्ने हिसाबले हो नि त हाम्रो त।
हो त्यही भएर त्यो हिसाबले टिपेको हो नि त।
अब आलु यी आलु हेर्नु न, यी आमा फलेको पो रहेछ। यी
आमै
माछा माछा चोर भन्छ
ल के चाहिँ हुँदैन यहाँ गऱ्यो भने यो किनेर कति खानुपर्छ।
गान्ने गऱ्यो भने ल हेर्नु न यहाँ। ए सिमी कस्तो फलेको नि।
के हो त्यो?
धनियाँ
यो सेतो फुलेको चाहिँ धनियाँ है।
ए क्या खेली खेबो
को खाइछ कि नै? को खाइछ?
अच्छा है।
दही पिए कि नै? दही नै पिए
के खाइसिले? को खाइसिले कि नै?
यहाँ बोल्ने, गाउने, हाँस्ने, नाच्ने यो मेरो सहयोगी साथीहरू हो कि होइन? हो भने यस्तो गर, हो कि होइन? हो। अनि मसँग हाँस्छ, खेल्छ, बोल्छ सधैँ, हो कि होइन? अनि कोक मिठो भयो कि भएन? अनि अब मसँग फेरि सबैजना नाच्छ कि नाच्दैन?
नाच्छ।
नाच्छ होइन? अनि यहाँ आएर कस्तो लाग्यो? खुसी लाग्यो कि लागेन? रमाइलो भयो होइन? रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ होइन? भाइ के गर्दैछ? अनि के अरे स्कुल जाने कि नजाने भन्न? जाने। अनि कति क्लासमा पढ्छस्? नर्सरी। अनि एबिसिडी आउँछ? आउँछ। अनि तेरो नाकमा त घिउ पो रहेछ, घिउ किन बोकेको नाकमा? हँ? ऊ चाहिँ को हो त? ए एबै गाग्रीलाई हिर्काउँछस्? अब मिमीले मार्नुहुन्छ, ठुलो मिमीले, ठुलो मिमीले। अनि तेरो भाइलाई त लग्यो अरे त।
होइन ल है, अब मैले भनेको कुरो सम्झेको छ कि छैन अरे? यी मैले अघि के भन्ने अरे? तिम्रो नाम के अरे? उसको नाम
तिम्रो नाम के हो भन?
होइन होइन, उसले भन्छ तिम्रो नाम मने, उसको नाम के अरे? अघि भनेको मैले। अँ धने, मने धने। फेरि भन, फेरि भन न। उसको अँ
राम्रा राम्रा पाहुनाहरू, हे भगवान्। ल ल ल, welcome welcome welcome. ल ल, भाग्यमानी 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 भाग्यमानी। ल
ए बाबा
यहाँ चाहिँ विराटनगरबाट मेरो ठुलो मम्मीहरू फेरि आउनुभएको।
भोलि आउनुहुन्छ लिनु।
अनि ड्रिङ्क स्रिङ्क दिनु पर्थ्यो, अनि ड्रिङ्कहरू
हजुर कस्तो केही पनि खानुहुन्न नि त, केही पनि खानुहुन्न कि।
ए हो।
राम्रो अनि राम्रो आउनु यिनीहरूको गाडी।
यहाँ चाहिँ हाम्रो विराटनगरबाट पाहुना आउनुभएको छ।
यहाँ सरबस्ती हामी।
अहिले गर्मी चढ्यो है यता पनि।
आया।
भाइ, यता आउनु बस्नु।
हजुर बेली।
गौतमलाई।
यो बेली चाहिँ आज, बेली, you are not happy. कहाँ बाबु?
ल, यिनीहरूसँग हामी भिडियो बनाउने, अनि युट्युबमा आउँछ भिडियो, अनि हेर्नु ल।
युट्युबमा
अँ, यो धेरै चङ्गो छ है, यो केटो चाहिँ धेरै चङ्गो छ। त्यही भएर नाच भनेको। कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेर बसे रुकुमै गोटा, रुकुमै गोटा, लाउन नि के गर्नु, मासु भात खानु, होइन? अनि अर्को चाहिँ के अरे गीत? अर्को गीत निकाल त एउटा।
मलाई त आउँदै आउँदैन गीत गाउन।
आउँछ नि। के पो अर्को?
लु लु, अर्को अर्को पनि निकालिदिनु ल।
कुटु सुपारी दाना खुरेको, कुटुमा कुटु सुपारी दाना गोजीमा बोकेको। कि के पो भन्न, यसलाई आउँछ त।
अनि अर्को।
तोहर बहन छे, तोहर बहन छे भन्न, होइन?
ल, हजुरहरूको गीत गाइदिनु न त, हजुरहरूको गीत ल।
तिमीहरूले गीत गाऊ, तिमीहरूको भाषाको।
ल।
हँ?
लु, गाइदियो ल।
यसलाई आउँदैन, यो सानो भाइलाई आउँछ।
हो, सानो भाइलाई आउँछ।
यसलाई आउँछ होइन?
लु, सानो भाइले गाइदिनु त ल, गाइदिनु त ल, लु लु, गाइदिनु ल, गाइदियो ल।
कसेर मुसु मुसु हाँसेर बसेकी।
रुकु माइगोटा, रुकु माइगोटा, रुकु माइगोटा, आँखा नि राम्रै हो, मन पर्दैन।
आँखा नि राम्रै हो, मन पर्यो नि ओठ। आँखा नि राम्रै हो, अनि मन पर्यो नि ओठ। खै त ओठ, यो पो त ओठ त नि, यो ओठ। मन पर्यो मन ए, मन पर्यो आँखा नि, आँखा नि, अनि के अरे, राम्रै हो ओठ, होइन? यो हो नि त ओठ त। हो नि, कुन हो त ओठ? त्यो त दाँत पो त। अँ, होइन होइन, यो दाँत हो। यो चाहिँ जिब्रो हो। जिब्रो हो, जिब्रो हो त।
यो चाहिँ जिब्रो।
कुन चाहिँ? अब त्यसलाई त ऊ पो भन्छ, सुँड पो भन्छ त। यो चाहिँ कतिमा पढ्छ? नर्सरीमा। तिमीहरू किन स्कुल नगएको आज? हँ? स्कुल लागेन आज? हँ?
लागो।
किन नगएको?
लुगा फट्यो मेरो त।
फटा टोली पो रहेछ यिनीहरू त। फटाको टोली पो रहेछ यिनीहरू त।
यो त 5 टका हात न हमर 150 जाँदा।
हिन्दी गीत गाइदेऊ ल, एउटा हिन्दी गीत हानिदेऊ ल। आउँदैन? ल, हिन्दी गीत आउनेले गाऊ ल। ल ल ल ल ल, हिन्दी गीत गाउने गाइदेऊ ल।
जे पाए त्यही।
ल, गाइदेऊ।
गाउ न, जे पाए त्यही क्या।
कमरिया कमरिया, त्यसपछि के भन्छ?
छोटी कमरिया रे।
खै त?
ल लु, गाउ त, म नाच्छु।
लु।
तिमीहरू गाउ, म नाच्छु क्या।
लु, गाइदेऊ ल, गाइदेऊ ल।
गाउ त।
अँ।
मलाई त आउँदै आउँदैन।
जे पाए त्यही गाउ। हँ? लु, ऱ्याप।
ऱ्याप लु, ऱ्याप ल।
यसरी ऱ्याप त यस्तो हो नि त फेरि। यहाँ हेरी। यसरी यसरी ऱ्याप।
घरमा भने भिडियो करके ला त भिडियो देखाइ त।
गाउ गाउ, लु, ऱ्याप ल न यसरी।
ल छिटो, ल छिटो छिटो, फास्ट फास्ट है, फास्ट फास्ट है।
उडीबाटी हो, उडीबाटी। राम्ररी हान्न।
र त राम्ररी हान।
राम्रो रे बाबु, राम्रो।
यसै गर्छ ऱ्याप हान्दा त यस्तो।
यस्तो।
उसलाई पनि आउँछ। आउँदैन मलाई। यसलाई नाच्न आउँछ, यसलाई
हो, लु ऱ्याप गर्छ आइज।
लु।
आउँदैन मलाई। मलाई पनि। मलाई यस्तो यस्तो लाग्छ।
लु नाच्देऊ न, जस्तो आउँछ त्यस्तै ल।
जस्तो आयो त्यस्तै नाच्नु। जस्तो आयो त्यस्तै नाच्नु त।
यो चाहिँ खतरा हान्छ।
कुन चाहिँ?
हाई गर्मीमा।
के गर्छ?
हाई गर्मीमा खतरा हान्छ।
है, फटाएको टोली लगाएको छ अनि। अनि के हो यो फेरि? यो फुटबल खेल्न आऊ, फुटबल आएछ यहाँ। आऊ आऊ, फुटबल हान, गोल हान, यता हान गोल।
साँच्चीको गोल निकाल्नु न यसलाई।
यो फुटबल होइन, म त गोलो न गोलो देख्छु त यो।
ए, यो त बच्चा हो।
अच्छा, म त गोलो न, मेरो त आँखा देख्दिनँ क्या, म गोलो देख्दैछु, गोलो भकुन्डो।
कुकुरसँग यसरी फोटो खिच्नु।
को यो कुकुर गोल हो नि यो।
यसलाई कति मजा आउँदो होला।
कमरैमा पटुकी कसे मुसु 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 मुसु। हेर्नु न, केटाकेटीहरू जिस्किँदै केटाकेटीहरूसँग क्या रुर आउँछ नि त। हामी आएपछि अनि त्यही भएर जिस्काएको क्या मैले पनि। मुसु हाँसेर बोलिदेऊ।
अनुधारा
यो कति फतफताइरहेको छ नि, कति हेर्नु हेर्नु मात्रै
बेइमानी काम बेइमानी हुन्छ होइन, कति पलाउ पुर्खा धर्मका इमानी।
बौद्धिक हिसाबले रेम थाल्ने क्या।
इमान्दारी।
इमान्दारी।
फोटो खिच्नु भयो।
भाइ बहिनी दिदी।
सक्यो सक्यो, ल ल।
अब जाने। दाइ।
मासतिर गएर।